ओके। ल, अब मैले सुरु गर्छु। सायद हाम्रो रेकर्डिङ्स पनि अन भएको छ। सो आजको सेसन भनेको चाहिँ मेनली हामीले बिएससी फोर्थ इयरको सेसन अनाउन्समेन्ट गरेको थियौँ। सो त्यो अनाउन्समेन्ट गरेको सेसन चाहिँ अब हाम्रो भोलिबाट सुरु हुँदैछ। मेजर क्लासेसहरू चाहिँ हामीले जनवरी 2 भनेको थियौँ। सो त्योभन्दा अगाडि चाहिँ हामीले थोरै क्लासको बारेमा structure, course structure, faculty member, class timing, त्यो सबै कुराहरू डिस्कसन गर्नको लागि चाहिँ एउटा डिस्कसन सेसन जस्तो हो है त हाम्रो आजको सेसन भनेको चाहिँ। सो मैले थोरै ओरिएन्टेसनबाट सुरु गरेँ, धेरै टाइम लिइनँ। सो मेरो फ्रिज भयो जस्तो लाग्यो एकचोटि मैले फेरि। Okay, nice. ल, अब चाहिँ हामीले बिएससी फोर्थ इयर अब फिजिक्स लिएर बस्नु भएको छ भने तपाईँलाई अब कोर्स स्ट्रक्चरहरूको बारेमा त धेरै ज्ञान त छ, आइडिया छ मलाई जहाँसम्म लाग्छ। अब फोर्थ इयरसम्म पढ्नुभयो भनेपछि हाम्रो मास्टरको बारेमा पनि तपाईँलाई धेरै थाहा छ होला। सो हाम्रो मास्टर भनेको चाहिँ तपाईँको डिजिटल एकाडेमिक पार्टनर हौँ हामी चाहिँ। तपाईँले अब भर्खर नयाँ हाम्रो मास्टरको बारेमा भर्खर भर्खर सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई ठिक लाग्न सक्छ। अब पहिलेदेखि पढिरहनु भएको छ भने 4 वर्ष पढ्ने पनि हामीसँग धेरैजना हुनुहुन्छ। सो हामीले चाहिँ बिएससीको क्लासेसहरू गरिरहेको छौँ लास्ट 4 वर्ष, 4-5 वर्षबाट। हामीले आफ्नै प्लेटफर्म र मोबाइल एप्लिकेसनहरू युज गर्छौँ र एजुकेसन सेक्टरमा चाहिँ केही गर्न खोजेको छौँ है त। सो हामीले चाहिँ अब इम्पावरमेन्ट, गाइडेन्स र सक्सेसको कुरा त भइ नै हाल्यो। सो हामीले चाहिँ तपाईँहरूलाई चाहिँ बेसिकदेखि लिएर अब सबैलाई रिसोर्सेसहरू त एभाइलेबल हुन्न, सबैलाई सबै ठाउँको भ्यालीभित्र जस्तो भ्याली बाहिर त नहुन सक्छ। सो त्यही भएर सबैलाई अनलाइनको माध्यमबाट भयो भने चाहिँ हाम्रो जतासुकै भए पनि, गाउँमा भए पनि, सहरमा भए पनि, जताको मान्छेहरू पनि हामीसँग कनेक्ट भएर एजुकेसन लिन सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो सुरु गरिरहेको छौँ। त्यस पछाडि अब हाम्रो थोरै अब म सिलेबसमा अलिकति थोरै जान्छु। यसको सिलेबसको बारेमा इनडेप्थ चाहिँ हाम्रो फ्याकल्टी मेम्बरले भन्नुहुन्छ। अहिले पछि म फ्याकल्टी मेम्बरको पनि कुरा गर्छु। सो मैले चाहिँ थोरै भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको फोर्थ इयरको फिजिक्समा चाहिँ 5वटा सब्जेक्ट्स इन्क्लुडेड छन् मलाई लागेसम्म। सो त्यसमा चाहिँ एउटा क्वान्टम फिजिक्स भयो, अर्को भनेको न्युक्लियर एन्ड सोलिड फिजिक्स, यो दुईवटा मेजर भयो 100 100 मार्क्सको। इकोनो फिजिक्स र कम्प्युटेसनल कोर्स छ, यो चाहिँ 50-50 मार्क्सको हुन्छ। र अब प्रोजेक्ट वर्क गर्नुभयो भने त प्रोजेक्ट वर्क भइहाल्यो, प्रोजेक्ट वर्क गर्नु भएन भने चाहिँ तपाईँले अर्को एउटा पनि मटेरियल साइन्स पनि पढ्नुपर्छ होला, त्यो एक्सेप्सनल पार्ट भयो। हामीले चाहिँ quantum mechanics, nuclear and solid physics, econo physics र कम्प्युटेसनल कोर्स टोटल 500 वेटेजको हुन्छ, यसको बारेमा चाहिँ गर्छौँ। सो 100 100 200 मार्क्स भयो, इकोनो 50 र कम्प्युटेसनल 50 गरेर 300 भयो, 100को प्र्याक्टिकल भयो र अर्को 100को चाहिँ प्रोजेक्ट वर्क अथवा मटेरियल फिजिक्स भयो। सो यसरी चाहिँ तपाईँहरूको कति भयो 500 मार्क्स चाहिँ डिस्ट्रिब्युट हुने भयो। सो यो त तपाईँहरू सबैलाई थाहा पनि छ होला, अब मिडतिर आइसक्नु भएको छ। थोरै कोर्सको फ्रेमवर्कको कुरा गर्ने हो भने यो प्योर साइन्स र अप्लाइड साइन्सको बारेमा म धेरै चाहिँ भन्दिनँ, फ्याकल्टी मेम्बरले पनि भन्नुहुन्छ। सो यो भनेको चाहिँ हामी प्योर साइन्सको फिल्डमा छौँ, हामी चाहिँ लजिकल पार्टमा अलिकति बढी इन्भल्भ हुन्छौँ, थ्योरिटिकल रिसर्चको कुराहरू, फाउन्डेसन थ्योरीहरू डिस्कभरी गर्ने कुराहरू, रिसर्चको फेजमा चाहिँ हामी अलिक बढी इन्भल्भ हुन्छौँ। अप्लाइड फिल्डमा चाहिँ अलिक कम हुन्छ हाम्रो इन्भल्भमेन्ट। त्यही भएर नि अब फोर्थ इयर सक्ने बित्तिकै के गर्छु के गर्ने भन्ने पनि हुन्छ धेरैमा हुन चाहिँ। अब हामी पोटेन्सियली जाने भनेको अप्लाइड फिल्ड त हाम्रो छैन। अब डक्टरले 4 वर्षपछि डक्टरको हस्पिटलमा काम गरेर जस्तो हुँदैन हाम्रो लागि चाहिँ, कि त पढाउनु जानु पऱ्यो धेरैले भन्नुहुन्छ नि बिएससी पछाडि। सो हामीसँग चोइस भनेको रिसर्चको फेज हो, रिसर्च साइन्टिस्टकै फेज हो। सो तपाईँले रिसर्च गर्नु पऱ्यो, रिसर्च गर्नको लागि तपाईँलाई हरेक कुराहरूको चाहिँ इनडेप्थ अलिकति नलेज चाहियो, प्र्याक्टिकल कुराहरू चाहिँ तपाईँले बुझ्नु पऱ्यो। सो त्यही भएर चाहिँ तपाईँलाई चाहिँ फोर्थ इयरमा चाहिँ फिजिक्स चाहिँ अलिकति डिफ्रेन्ट पनि छ। तपाईँको first year, second year, third इयरभन्दा fourth year चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ, अलिकति एडभान्स लेभलको फिजिक्स छ। सो त्यसलाई अब क्वान्टम फिजिक्सहरू भयो, यिनीहरू चाहिँ अलिक मजाले पढ्नुपर्छ, टाइम लाग्छ। First year, second year, third इयरमा चाहिँ तपाईँले 1, 2, 4 दिन, एक महिनामा पढेर सक्नु भएको थियो होला। तर फोर्थ इयर फिजिक्स त्यस्तो छैन। अब तपाईँले त्यो हामीले पनि अलिक अगाडि नै सुरु गरेका छौँ नि, मिनिमम पनि 3-4 महिना त तपाईँले मजाले पढ्नै पर्छ यो सब्जेक्टको लागि है त। सो हामीले चाहिँ तपाईँहरूलाई जस्ट एउटा ट्युसन सेन्टर मात्रै भन्दा पनि कम्प्लिट गाइडेन्स दिने काम गर्छौँ। सो हामी फर्स्ट इयरदेखि फोर्थ इयरसम्मकै काम गर्छौँ। यो चाहिँ तपाईँहरूलाई चाहिँ एकाडेमिक्समादेखि लिएर पर्सनल हेल्पहरू पनि धेरै कुराहरू चाहिँ तपाईँलाई हामी गर्छौँ। अब हाम्रोमा तपाईँले के के पाउनुहुन्छ सेसन जोइन गरिसके पछाडि भन्दाखेरि म आज क्विक छु थोरै, किनकि मेरो पार्ट थोरै हुन्छ, फ्याकल्टी मेम्बरले लिनुहुन्छ। मैले थोरै तपाईँहरूलाई थोरै कोर्स अनाउन्समेन्ट मात्रै गर्न खोजेको हो। सो हाम्रोमा के हुन्छ त, डेली लाइभ क्लासेस हुन्छ। तपाईँले डेली पर सब्जेक्टको 1 our live class तपाईँले एटेन्ड गर्न पाउनुभयो। सो यो चाहिँ तपाईँहरूको एमएस टिम्सबाट हुन्छ। अहिले तपाईँले जसरी जोइन गर्नुभयो त्यसरी नै हुन्छ। अब हामीले प्लेटफर्म पनि अपडेट गरिसकेको छौँ। सो नयाँ प्लेटफर्मबाट चाहिँ तपाईँले मोबाइल एपबाटै अथवा वेबसाइटबाटै जोइन गर्न सक्नुहुन्छ हाम्रो क्लासेसहरू चाहिँ। त्यहाँबाट जोइन गर्दा तपाईँलाई सजिलो पनि हुन्छ।
र अर्को भनेको चाहिँ तपाईँले डेली लाइभ क्लास भइसके पछाडि कम्प्लिट रेकर्डेड भिडियोज हुन्छ। अब रेकर्डेड भिडियोजमा कहिले काहीँ डिलेको प्रब्लमहरू पनि आएको थियो, त्यो हामीले अपडेटमा सर्ट आउट गरिसकेको छौँ। अब चाहिँ विथिन 15 मिनट, हाम्रो सेसन सकिएको 15 मिनटभित्र चाहिँ, जस्तै अहिले क्वान्टम मेकानिक्सको पनि हाम्रो यो सेसन सकिने बित्तिकै 15 मिनटभित्र चाहिँ हाम्रो सिस्टम अपडेट भइसक्छ यही क्लास पनि है। यो चाहिँ हाम्रो युट्युबमा पनि आउँछ, हाम्रो मास्टर युट्युब च्यानलमा, त्यता पनि हेर्न सक्नुहुने भयो। सो तपाईँले कम्प्लिट रेकर्डेड भिडियोज पनि पाउनुहुन्छ। डेली लाइभ क्लास पाउनुभयो, लाइभ क्लास छुटिहाल्यो भने रेकर्डेड भिडियोज पनि पाउनुभयो। त्यो चाहिँ हाम्रो मास्टर एप्लिकेसन अथवा वेबसाइटको थ्रुबाट एक्सेस गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ च्याप्टर वाइज नोट्स पाउनुहुन्छ है तपाईँले। च्याप्टर वाइज नोट्स भनेको चाहिँ हरेक च्याप्टरको चाहिँ तपाईँले इन डिटेल नोट पाउनुहुन्छ। यो चाहिँ बेसिक नोट्स हुँदैन कि, यसमा चाहिँ तपाईँलाई जस्तो तपाईँ लाइभ क्लास छुटिहाल्यो भने पनि नोट्सबाट पनि कम्प्लिटली प्रिपेयर गर्न सक्ने खालको नोट्स हुन्छ तपाईँलाई। सो that तपाईँलाई सजिलो हुन्छ, एक्जाम टाइममा रिभिजन गर्न पनि सजिलो हुन्छ, आफ्नो साइडबाट प्रिपरेसन गर्न पनि धेरै सजिलो हुन्छ। सो अर्को नेक्स्ट भनेको चाहिँ तपाईँले मेन्टरको हेल्प पाउनुहुन्छ। केही डाउट्सहरू भयो, केही क्वेसन्सहरू भयो भने चाहिँ तपाईँले चाहिँ मेन्टरको थ्रुबाट, फ्याकल्टी मेम्बर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई सल्भ गराउनुहुन्छ, सोल्युसन गराउनुहुन्छ। अब यसमा टियु सोल्युसन पनि इन्क्लुडेड छ है त। तपाईँलाई चाहिँ हरेक टियुको चाहिँ कम्प्लिट सोल्युसन चाहिँ गराउँछौँ हामीले। ठिक छ। अब म सरसर्ती हाम्रो लाइभ क्लासको सेड्युलमा जान्छु एकैचोटि। सो हाम्रो लाइभ क्लासको सेड्युल कस्तो प्लान गरेको छौँ हामीले भन्दाखेरि चाहिँ हामीले चाहिँ यो प्लान चाहिँ एप्रोच गरेको छौँ। सो यो प्लानमा हाम्रो के छ त, क्वान्टम फिजिक्स चाहिँ हाम्रो 8 बजेदेखि 9 बजेसम्म हुन्छ बेलुकाको है। अहिले जुन यो टाइम छ, यो टाइम स्लटमा चाहिँ क्वान्टम फिजिक्स हुन्छ। अब इन्टरचेन्ज गर्न सकिन्छ, त्यो चाहिँ अब ग्रुप बनिसके पछाडि त्यहाँदेखि स्टुडेन्टहरूको चाहिँ चोइस अनुसार हामीले त्यो गर्ने हो, पोल राखेर गरौँला। तर हाम्रो इन्डबाट चाहिँ बेस्ट टाइम जस्तो लाग्छ हामीलाई। सो क्वान्टम फिजिक्स चाहिँ हामीले 8 बजेदेखि 9 बजेसम्म गर्छौँ इभिनिङको। न्युक्लियर एन्ड सोलिड फिजिक्स चाहिँ मर्निङमा 6:30 बजेदेखि 7:30 बजेसम्म गर्ने प्लान गरेको छौँ। सो that तपाईँहरूलाई पढ्न पनि सजिलो भयो, अलिकति रिलिफ पनि हुन्छ। सो अब यो टाइममा केही धेरै थोर बदल्ने अथवा के चेन्ज गर्नु हामी सक्छौँ, त्यो चाहिँ हामी इन्टरनल्ली डिसाइड गर्छौँ, यो कसरी गर्ने के गर्ने भनेर चाहिँ। अब कतिजना हुनुहुन्छ त्यो सबै मिलाएर चाहिँ हामी गर्छौँ। अनि त्यस पछाडि अब सेसन चाहिँ हाम्रो 1 मन्थ थियो। हामीले यसो अलिकति कोर्स प्लान गरेको थियौँ फोर्थ इयरको। हामीले फर्स्ट इयरदेखि थर्ड इयरसम्म गराएको छौँ। फोर्थ इयरको चाहिँ हामीलाई पनि न्यू नै छ हाम्रो यो, हाम्रो लागि पनि यो सेसन। सो त्यही भएर अब फोर्थ इयरको चाहिँ हामीले 1 महिना 1.5 महिना पढाएर तपाईँहरूलाई रेडी टु गो बनाउन सक्दैनौँ है। फोर्थ इयरको चाहिँ एकदमै कम्प्लिट रेस्पोन्सिबिलिटी हुन्छ। अब हामीले लिइसके पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति बेटर नै क्वालिटी दिन्छौँ यो फोर्थ इयरको सेसनमा चाहिँ। सो त्यही भएर चाहिँ यो चाहिँ हामीले मिनिमम पनि हाम्रो लगभग 4 मन्थ चाहिँ सेसन चल्छ। अब 4 मन्थमा इक्जामै हुन्छ कि हुँदैन, इक्जाम हुने नै भइहाल्यो भने बरु डबल सेसन गराउन सक्छौँ, तर पनि मिनिमम पनि हामीले 4 मन्थ चाहिँ रन गराउने प्लान गरेको छौँ। 4 मन्थभन्दा अगाडि सक्दैनौँ हामीले, सक्न पनि गाह्रो पर्छ, किनकि first year, second year, third इयरभन्दा fourth इयरको फिजिक्स एकदमै हेभी पनि छ, तपाईँहरूलाई प्रिपरेसनको लागि टाइम पनि लाग्छ। सो त्यही भएर मिनिमम पनि तपाईँले 4 मन्थको चाहिँ प्लानिङ बनाएर राख्नु होला सेसन सक्नुको लागि चाहिँ, सेसनको लागि चाहिँ। अब हामीले कोर्सको प्राइजिङ स्ट्रक्चर कुरा गर्ने हो भने अब हामीले first year, second year, third इयरमा त प्राइजिङ हाम्रो तपाईँहरूलाई थाहा छ होला धेरैको प्राइजिङ, तर अब त्यो लेभलको प्राइजिङ स्ट्रक्चरले फोर्थ इयरमा अलिकति नहुने जस्तो देख्यो। त्यस पनि हामीले रिसर्च गरेको थियौँ। सो रिसर्च गर्दाखेरि चाहिँ फोर्थ इयरको त अब 4 मन्थसम्म पढाउनु पऱ्यो। सो अब मन्थली फी स्ट्रक्चरको कुरा पनि भएन, अब नम्बर अफ स्टुडेन्ट्स पनि फर्स्ट सेकेन्ड जस्तो नहुन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ हामीले अब हामीले के के प्रोभाइड गर्छौँ भनेर सरसरी तपाईँलाई हामीले थोरै मात्रै दियौँ। सो त्यो हामीले थोरै एनालाइसिस दिँदाखेरि चाहिँ लाइभ सेसन दिन्छौँ, रेकर्डेड सेसन दिन्छौँ, च्याप्टर वाइज नोट्स दिन्छौँ, तपाईँलाई मोडल क्वेसन पाउनुहुन्छ। मोडल क्वेसन 3टा सेट अफ मोडल क्वेसन आउँछ, त्यो एक्जाम एज अ एक्जाम नै ट्रिट हुन्छ। हरेक च्याप्टर वाइज असाइनमेन्ट आउँछ, असाइनमेन्टमा चाहिँ तपाईँले त्यो च्याप्टरबाट सम्भावित क्वेसन्सहरू पाउनुहुन्छ र मेन्टरसिप र एसिस्ट त भइहाल्यो, तपाईँले एनी टाइम पाउनुहुन्छ। सो यो सबै कुराको क्यालकुलेसन गर्दाखेरि चाहिँ फोर्थ इयरको एज बिएससी फोर्थ इयर लेभलको कोर्सको क्यालकुलेसन गर्दाखेरि चाहिँ 4500 पर सब्जेक्ट आउँछ आउन चाहिँ, तर हामी त्यस्तो धेरै प्राइस त लिँदैनौँ स्टुडेन्ट्सहरूसँग। सो त्यही भएर प्राइजिङ स्ट्रक्चरमा चाहिँ हामी अलिकति लचिलो बनाएको छौँ यो इयरमा। सो यो इयरमा चाहिँ हामीले प्रपोज गरेको प्राइजिङ स्ट्रक्चर भनेको चाहिँ यदि तपाईँले सिङ्गल सब्जेक्ट लिनुहुन्छ भने क्वान्टम मेकानिक्स अथवा न्युक्लियर फिजिक्स र सोलिड फिजिक्स सिङ्गल लिनुहुन्छ भने चाहिँ तपाईँलाई हामीले 2499 पर सब्जेक्ट हामीले एप्रोच गरेका छौँ। यसले 4 महिनै पढ्न पाउनुभयो त, फुल सिलेबस फुल कोर्स पढ्न पाउनुभयो यो फीमा चाहिँ, मन्थली फी होइन यो। अर्को भनेको चाहिँ कम्प्युटेसन मात्रै लिन्छु भन्नुभयो भने 999 भयो, इकोनोमिक फिजिक्स मात्रै लिन्छु भन्नुभयो भने 999 भयो। होइन म होल प्याकेज नै लिन्छु, फोर्थ इयर फिजिक्सको चाहिँ कम्प्लिट प्याकेज लिन्छु भन्नुभयो भने चाहिँ हामीले 5499को चाहिँ प्याकेज राखेको छौँ। यो प्याकेजमा चाहिँ तपाईँले कम्प्लिट पाउनुभयो, कम्प्लिट प्याकेज पाउनुभयो र हाम्रो फ्याकल्टी मेम्बरले एस्योर पनि गर्नुभएको छ, उहाँले भनेको सबै मान्नुभयो, सबै गर्नुभयो भने चाहिँ 75-80%को चाहिँ रेन्जमा उहाँले लग्छु भनेर चाहिँ भन्नुभएको छ। उहाँले पनि भन्नुहुन्छ त्यसको बारेमा चाहिँ, र उहाँलाई तपाईँले फलो चाहिँ गर्नु पऱ्यो है त।
ठिक छ। सो यो चाहिँ हाम्रो प्राइजिङ स्ट्रक्चर भयो। अब यही नै हामीले प्रपोज गरेको छौँ। यो चाहिँ हामीले एकदमै अफर गरेको हो यो ब्याचको लागि चाहिँ। फोर्थ इयरको चाहिँ first year, second year, third year जस्तो अलि हुँदैन। सो तपाईँहरूले पनि अलिकति बढी मिहिनेत गर्नुपर्ने भयो है त। सो अब यसमा चाहिँ तपाईँले के के पाउनुभयो त? यसमा यो भनेको कम्प्लिट प्याकेज हो, 1 इयरको भ्यालिडिटी हुन्छ। सो यसमा चाहिँ तपाईँले लाइभ क्लास पनि पाउनुभयो, डेली हुने रेकर्डेड क्लास पनि पाउनुभयो, नोट्स पनि पाउनुभयो, एक्स्ट्रा मटेरियल्सहरू सबै पाउनुभयो, प्लस 1 इयरको भ्यालिडिटी हुन्छ। यो त हामीले पहिले कुरा गरिसकेको छौँ। र अहिले इनरोल गर्नुभयो भने चाहिँ इक्जामसम्मै तपाईँलाई चाहिँ प्रिपेरेसन गराउँछ। अब इक्जाम कुन टाइममा हुन्छ भन्न सकिँदैन, हामीसँग टाइम धेरै पनि हुनसक्छ, किनकि फर्स्ट इयर सक्नु पऱ्यो, सेकेन्ड इयर हाम्रो सरी थर्ड इयरको इक्जाम सक्नु पऱ्यो, त्यस पछाडि इलेक्सनको कुराहरू छन्। त्यही भएर हामीसँग 3-4 महिना चाहिँ हुनसक्छ अझै पनि मिनिमम पनि। सो त्यही एप्रोच गरेर चाहिँ हामीले 4 मन्थको चाहिँ प्लान बनाएको छौँ फोर्थ इयरको। सो 4 महिनासम्म चाहिँ पढ्नु पऱ्यो तपाईँले, त्यो थोरै पढेर अलिक हुँदैन, त्यही भएर मजाले पढ्नुपर्ने हुन्छ फोर्थ इयरको यदि फिजिक्समै जाने हो भने चाहिँ, किनकि हामी फोर्थ इयरमा आइसकेको छौँ। फर्स्ट इयर र सेकेन्ड इयरमा धेरैको मार्क्स कमै हुन्छ। सो पर्सेन्टेज उकास्ने भनेको नि फोर्थ इयरबाटै हो, थर्ड इयर र फोर्थ इयरको मार्क्सले हो। सो त्यही भएर चाहिँ त्यसलाई पनि अलिकति कन्सिडर गर्नु होला। र अब इनरोलमेन्टको लागि चाहिँ तपाईँले डेमो सेसन्सहरू भइहाल्छ, तपाईँ ग्रुपमा जोइन गर्नुभएको छ होला। अब ग्रुपमा जोइन गर्नुभएको छैन भने चाहिँ कतै न कतै एउटा ग्रुपको लिङ्क पाउनुहुन्छ, तपाईँले त्यहाँबाट ग्रुप जोइन गर्न पाउनुभयो। र 9840842566मा वाट्सएप अथवा भाइबर अथवा कल जुन गर्नुभयो भने तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले अब हाम्रो फ्याकल्टी मेम्बरले लिनुहुन्छ। तपाईँलाई म थोरै अलिकति हाम्रो मास्टरको नयाँ अपडेटको बारेमा थोरै अलिकति भनिदिन्छु, रजिस्टर कसरी गर्ने भनेर। त्यस पछाडि चाहिँ हाम्रो फ्याकल्टी मेम्बरले लिनुहुन्छ तपाईँको सेसन। हाम्रो मास्टरको अहिले भर्जन 3 लन्च भएको छ, तपाईँ धेरैजना थाहा पनि छ होला। हाम्रो master.com जानुभयो भने अहिले नयाँ इन्टरफेस छ। सो एप पनि हाम्रो भोलिसम्म अपडेट भइसक्छ। त्यही भएर तपाईँले भर्जन 3मा चाहिँ रजिस्टर गर्नु पऱ्यो, अनि त्यहाँबाट चाहिँ तपाईँले सेसनहरू जोइन गर्न सक्नुहुन्छ। सो हाम्रो मास्टर एप्लिकेसन डाउनलोड गरेर त्यसबाट अथवा हाम्रो मास्टर फेसबुक र युट्युबमा पनि तपाईँले फलो चाहिँ गर्न सक्नुहुन्छ। सो ओरिएन्टेसन बेसिक कुराहरू चाहिँ यो थियो हाम्रो कोर्सको बारेमा। यसमा कसैलाई केही डाउट छ, टाइमिङदेखि लिएर अरू कुराहरूमा केही डाउट छ भने भन्नुहोस्, नत्र म तपाईँलाई हाम्रो मास्टर V3को बारेमा थोरै बताउँछु है त। ठिक छ, कसैलाई केही डाउट छ?